वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरू रोचक राशिवाला व्यक्तिहरू हुन्। यिनीहरूले आफ्ना कष्ट, हैरानी, दुःख, सङ्कट, तनाव जति भए तापनि आफ्नो जीवनमा यिनीहरूले खोलेर कसैलाई भन्दैनन्। यिनीहरू कस्ता व्यक्ति हुन् भनेर दोस्रो व्यक्तिलाई बुझ्न बहुत अप्ठ्यारो पर्छ, बहुत गाह्रो पर्छ। यी व्यक्तिहरूका मानिसहरू अति विश्वासिलो हुन्छन्, अति दया गर्नेवाला हुन्छन्, तर यिनीहरूको जीवन चाहिँ सङ्कटपूर्ण, सङ्घर्षपूर्ण अघि बढिरहेको हुन्छ, तर आफ्ना कुरा कसैलाई पनि बताउँदैनन्। यसलाई रहस्यमय तिलस्मी राशि भन्न सकिन्छ। यिनीहरूले कसलाई पनि आफ्ना कुराहरू नखोल्ने भएका कारणले, तर यिनीहरू विश्वासको कारणले फसिन्छन्। तर यिनीहरूको जीवन समग्रमा हेर्दाखेरि धेरै सङ्घर्षपूर्ण जीवन हुन्छ, तर यिनीहरूको आत्मबल चाहिँ 100% हुन्छ। यिनीहरूले चाहिँ गरेरै आफ्नो सपनाहरू पुरा गरौँ भन्ने खाले धारणा भएका व्यक्तिहरू हुन्छन्। र हजुरहरूको पनि वृश्चिक राशि हो भने म पनि वृश्चिक राशि हो भनेर कमेन्टमा लेख्न नभुल्नुहोस् र यो भिडियो सेयर गर्न नभुल्नुहोस्। र अब वृश्चिक राशिको सबैभन्दा अद्भुत विषयतिर जाउँ। यी व्यक्तिहरूले चाहिँ जीवन चाहिँ कन्फ्युजनमा, यिनीहरूको जीवनमा चाहिँ के गरौँ र कसो गरौँ भन्ने चाहिँ त्यो कुरा चाहिँ यिनीहरूले पाइरहेका हुँदैनन्। यिनीहरू आत्तिरहन्छन्, छटपटाइरहन्छन्, कता गरौँ, के गरौँ, कसो गरौँ भनिरहे हुन्छन्। र यिनीहरूले त्यसलाई समाधानको लागि बढी तान्त्रिकहरू, धामी झाँक्रीहरू, माताजीहरू धाइरहेका हुन्छन्, ज्योतिषहरू, वास्तुविदहरू बढी धाइरहेका हुन्छन्। र यिनीहरूले आफ्नो जीवनको चाहिँ निचोड चाहिँ मैले चाहिँ के गर्ने हो भन्ने चाहिँ त्यो चाहिँ यिनीहरूले पत्ता लगाउन सक्दैनन् र आफ्ना कुराहरू पनि खोल्दैनन्। र यिनीहरू बढी रिसा स्वभावका हुन्छन्। यिनीहरू झनक्क रिसाउँछन् र आफ्ना कुराहरू चाहिँ झनक्कै रिसाएर चाहिँ यिनीहरूले चाहिँ कसैलाई पनि त भन्दैनन्। तर यिनीहरूको बोली चाहिँ कसैलाई नराम्रो गरौँ भन्ने चाहिँ धारणा हुँदैन, तर यिनीहरूको बोलीको कारणले गर्दा अलिकति नराम्रो भन्नुपर्ने अवस्था सिर्जना भइरहेको हुन्छ। र वृश्चिक राशिका व्यक्तिहरूले को जीवन चाहिँ लभ जीवन, वैवाहिक जीवन चाहिँ कस्तो हुन्छ? अब यदि वृश्चिक राशिका व्यक्तिहरूले वृश्चिक राशिकै कुनै आफ्नो पार्टनर पर्यो, लभ गरेको व्यक्ति पर्यो अथवा वैवाहिक गरेको व्यक्ति पर्यो भने कस्तो हुन्छ त? अब यिनीहरूले आफ्ना कुरा एउटाले अर्कासँग खोल्दैन राम्रोसँग, र नखोलिसकेपछि यिनीहरूभित्र मनमा कुण्ठाहरू चाहिँ रोकिरहेका हुन्छन्। एक दिन त्यो कुण्ठाहरूको कारणले विस्फोटन हुन्छन् र यिनीहरूको जीवन चाहिँ अलिकति धराशायी बन्ने अवस्था सिर्जना भइरहेको हुन्छ। र वृश्चिक राशिका व्यक्तिहरूलाई तिलस्मी राशि भन्न सकिन्छ, लुकेको राशि भन्न सकिन्छ। यिनीहरूको गुप्त कुराहरू कसैले पनि बुझ्न सक्दैनन्। त्यही भएर वृश्चिक राशिका व्यक्तिलाई गुप्त राशि पनि भन्न सकिन्छ। र यो चाहिँ राशिफलको आधारमा भनेको, तर यी कुण्डलीमा के छ, कस्तो छ, त्यो त कुण्डलीहरूको कुराबाट पनि अघि बढ्न सकिन्छ। मेन पाटो त कुण्डली हो, तर यो मोटामोटी कुराहरू चाहिँ बुझ्नुपर्ने विषय हो। तर यी वृश्चिक राशिका व्यक्तिहरूलाई कसैले पनि बुझ्न सक्दैनन्, भगवान आए पनि बुझ्न अलिकति गाह्रै पर्छ यो वृश्चिक राशिका व्यक्तिहरू। र हजुरहरूका केही दुःख कष्टहरू, हैरानी परेशानीहरू गरेर देखाउन चाहनुभएको छ, भाग्यलाई अघि बढाउन चाहनुहुन्छ भने मसँग हजुरले जोडिनको लागि बायोमा फोन नम्बर छ, हजुरले चाहिँ वाट्सएपमा जोइन हुन सक्नुहुन्छ र युट्युब सब्सक्राइब गर्न नभुल्नुहोस्, सेयर गर्न नभुल्नुहोस्। जय शम्भो।